कार्यक्रम सञ्चालकज्यूलाई आज सत्यवती बहुमुखी क्याम्पसको आर्थिक शैक्षिक उन्नयनको लागि र धार्मिक जागरणको लागि आयोजना गरिएको यो कार्यक्रमका सभाध्यक्ष तथा यज्ञ सम्पादन समिति मूल समारोहका अध्यक्ष पीताम्बर गेवालीज्यू, त्यसै गरी आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आदरणीय व्यक्तित्व श्री 1008 विवेका ज्ञानानन्द महाराज, त्यसै गरी उहाँसँगै आउनुभएका गुरुज्यूहरू, त्यसै गरी यस कार्यक्रममा सत्यवती गाउँपालिका पूर्व गाउँपालिका अध्यक्ष आदरणीय व्यक्तित्व पारेश्वर ढकालज्यू, त्यसै गरी चन्द्रकोट गाउँपालिका उपाध्यक्ष विष्णु भण्डारीज्यू, त्यसै गरी यो यज्ञ सम्पन्न गर्नको लागि विभिन्न विधामा संयोजक रहनुभएका संयोजकज्यूहरू र यज्ञ सम्पादन समितिका मूल समारोह र विभिन्न समितिमा रहेका सम्पूर्ण पदाधिकारीज्यूहरू र यसै वडाबाट निर्वाचित वडाध्यक्षज्यूहरू, 6 नम्बर वडाबाट निर्वाचित वडा सदस्यज्यूहरू र यहाँ यो कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैमा हार्दिक नमस्कार र अभिवादन। र हामी सौभाग्यशाली छौँ, हामी भाग्यमानी छौँ। हामीले यो क्षेत्रमा हाम्रै ज्ञानानन्द जस्तो गुरु हामीले पाएका छौँ। उहाँको यो क्षेत्रमा धार्मिकदेखि लिएर शैक्षिक क्षेत्रमा परमानन्द गुरुले जुन सुरुवात गर्नुभएको थियो त्यो सिलसिलालाई निरन्तर रूपमा उहाँ गुरुहरूले त्यसलाई निरन्तरता दिइरहनु भएको छ। र हामीलाई यो क्षेत्रमा अन्य बाहिरबाट गुरुहरू लिएर आउन पर्ने अनि त्यसपछि यज्ञ सञ्चालन गर्नको लागि बाहिरबाट अरू विभिन्न खालका हामीले गुरुहरू ल्याउनु पर्ने यो खालको अवस्था हामीमा छैन। त्यसको लागि हामी भाग्यमानी छौँ उहाँ जस्तो गुरु पाउनु। र यो हाम्रो यो क्षेत्र एउटा धार्मिक क्षेत्र पनि हो र शैक्षिक क्षेत्र पनि हो। यो क्षेत्रमा उहाँहरूको योगदानले गर्दाखेरि उहाँहरूले जुन ठाउँमा यसको सुरुवात गर्नुभयो त्यो ठाउँ अहिले सबै ठाउँ चाहिँ सफल भएको अहिलेको अवस्था छ। चाहे शैक्षिक क्षेत्र होस्, चाहे धार्मिक क्षेत्र होस्, हरेक क्षेत्रमा उहाँहरूले जहाँ चाहिँ परमानन्द गुरुदेखि यहाँको धार्मिक क्षेत्रमा जुन जुन ठाउँमा उहाँले चाहिँ पदार्पण गर्नुभयो अथवा उहाँहरूले त्यहाँ चाहिँ एउटा शैक्षिक क्षेत्र धार्मिक क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले लाग्नुभयो, त्यो सबै चाहिँ अहिले सफल भएको हामीले देखेका छौँ। चाहे चाहिँ दिगरुङका कुरा होस्, रूपकोटका कुरा होस्, राम मन्दिरका कुरा होस्, यही परमानन्द नगरको परमानन्द आश्रमको कुरा होस्, बिउको कुरा, सबै ठाउँमा राम्रो भइराखेको अवस्था छ। त्यसै गरी शैक्षिक क्षेत्रमा पनि हरेक शैक्षिक क्षेत्रहरूमा यज्ञ गरेर ती चाहिँ त्यहाँ चाहिँ आर्थिक सङ्कलन भइसकेपछि हाम्रा शैक्षिक क्षेत्रहरू अगाडि बढिराखेको अहिलेको अवस्था छ। त्यसो भएको हुनाले अब हामीले यो चाहिँ जुन अहिलेको यज्ञ छ, मंसिर 18 गतेदेखि 25 गते सम्म सञ्चालन गर्ने जुन यज्ञ छ, यो यज्ञ एउटा आर्थिक उपार्जन अथवा आर्थिक सङ्कलन मात्रै नभएर धार्मिक जागरणको पनि यो अहिलेको उद्देश्य हो। एउटा क्याम्पसलाई आर्थिक रूपमा सबल बनाउने देखि लिएर यो क्षेत्रमा जुन चाहिँ धार्मिक जागरण अभियान बढाउने खालको पनि यो चाहिँ सोचका साथ यो यज्ञ अगाडि बढाइएको हो। त्यसो भएको हुनाले अब यसलाई अहिलेको देशको विषम परिस्थिति हुँदा हुँदै पनि हामीले अलिकता यो क्षेत्र सत्यवती गाउँपालिकाको क्षेत्र र यो वरिपरिको क्षेत्रमा शान्ति सुव्यवस्था कायम गर्न सकिन्छ भन्ने हिसाबले हामीले यो व्यवस्थापन समितिका सचिवालय सहित र तपाईहरुसँग पनि यहाँ हामीले कार्यक्रम राखेर हामीले यसलाई अगाडि बढाउन सकिन्छ कि सकिन्न अहिलेको विषम परिस्थितिमा भन्ने हिसाबले पनि हामी छलफल गरेर हामी सबै एकताबद्ध भएर हामी विभिन्न दलका मानिसहरू सबै चाहिँ एकताबद्ध भएर यो चाहिँ जसरी पनि यसलाई शान्तिपूर्ण तरिकाले सम्पन्न गर्न पर्छ भन्ने हिसाबले हामी लाग्यौँ भने यो सम्पन्न गर्न सक्छौँ, शान्तिपूर्ण अवस्थामा सम्पन्न गर्न सक्छौँ भन्ने सबैको एकताबद्ध हाम्रो आशय अथवा प्रतिबद्धताले यसलाई अगाडि बढाइएको हो। त्यसो भएको हुनाले यसलाई व्यवस्थित हिसाबले शान्तिपूर्ण तरिकाले यो अवस्थामा पनि सत्यवती गाउँपालिकामा यो 18 मङ्सिरदेखि 25 गते मङ्सिरसम्म यसरी सञ्चालन गर्नुभयो, त्यहाँका जनताहरूले यसरी गरे भन्ने खालको एउटा मेसेज पनि राम्रो मेसेज जान्छ। किन भन्दाखेरि देशै अहिले अलिकता आन्दोलित भएको अवस्थामा पनि यहाँहरूले राम्रोसँग यो सम्पन्न गर्दाखेरि यहाँका मान्छेहरूले शान्ति चाहन्छन्, धर्म चाहन्छन् र शैक्षिक क्षेत्रलाई अगाडि बढाउन प्रतिबद्ध छन् भन्ने खालका कुराहरू मेसेज पनि बाहिर जाने भएको हुनाले त्यसमा हामी सबै चनाखो भएर त्यसमा लाग्नुपर्ने कुराहरू छ भने अनि यो यज्ञलाई सम्पन्न गर्नको लागि तन मन धनले हामी सबै लागेर यसलाई चाहिँ सम्पन्न गर्ने गरी हामी लाग्नुपर्छ भन्ने कुराहरू राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।